जादुमा विश्वास लाग्छ? आज हामी एउटा यस्तै जादुई कुखुराको कथा सुन्दैछौँ जसले साधारण होइन सुनको अन्डा पार्थ्यो। ल सुरु गरौँ है त यो रमाइलो कथा।
एकछिनलाई कल्पना गरौँ त, यदि कतै हिँड्दा हिँड्दै साँच्चैको जादुई चिज भेटियो भने के गरिन्थ्यो होला? हो, आजको हाम्रो कथा पनि यस्तै एउटा प्रश्नबाट सुरु हुन्छ। यो कथा हो एउटी आमैको। उनी एउटा सानो झुपडीमा एक्लै बस्थिन्, निकै गरिब थिइन्। तर उनको मन भने सुनभन्दा पनि धनी थियो, एकदमै दयालु। आफूसँग जे जति थोरै हुन्थ्यो त्यो पनि अरूलाई बाँडेर खान्थिन्।
अनि एक दिन के भयो भने उनले बाटोको छेउमा एउटा सानो चल्ला भेटिन् जो बिचरा चिसोले कामिरहेको थियो। ओहो बिचरा भन्दै उनलाई साह्रै माया लाग्यो र त्यसलाई आफ्नो न्यानो काखमा बेरेर घर लिएर आइन्।
अब हेर्नुहोस् है, हाम्रो कथामा दुईजना पात्र छन् जो एकदमै फरक छन्। एकातिर छिन् हाम्री दयालु आमै जसको मन मायाले भरिएको छ, अनि अर्कोतिर छ त्यही गाउँको एकजना लोभी पसले जसको आँखा सधैँ पैसा र फाइदामा मात्रै हुन्थ्यो।
अब कथामा एउटा यस्तो मोड आउँछ जहाँ एउटा अचम्मको घटनाले आमेको जीवन सधैँका लागि बदलिदिन्छ। तयार हुनुहुन्छ?
आमैले त्यो चल्लाको यति राम्रो हेरचाह गरिन् कि भोलिपल्ट बिहानै खोरमा जाँदा उनले जे देखिन् त्यो देखेर त उनको आँखा नै टक्क अड्यो। परालमा एउटा चम्किलो टल्किने सुनको अन्डा थियो। उनी त छक्क परेर हेरेको हेरै भइन्।
उनले त्यो सुनको अन्डा बजारमा लगेर बेचिन् अनि आएको पैसाले महिनौपछि पहिलो पटक पेटभरि तातो भात, तरकारी र अरू खानेकुरा किनिन्। त्यो दिन उनी कति खुसी भइन् होला है। तर आमेको यो खुसी धेरै टिकेन, किनकि अब कथा त्यो लोभी पसलेतिर मोडिन्छ जसको मनमा एउटा खराब योजनाले जन्म लिँदै थियो। जब त्यो लोभी पसलेले आमाले दिनदिनै सामान किन्न थालेको देख्यो, उसको मनमा शङ्का लाग्यो। उसले सोच्न थाल्यो, हिजोसम्म केही नहुने यो आमासँग अचानक यत्रो पैसा आयो कहाँबाट? आमै त सोझी थिइन्। उनले आफ्नो जादुई कुखुराको रहस्य सबै त्यो पसलेलाई भनिदिइन्। बस यति सुनेपछि त पसलेको आँखा लोभले चम्क्यो अनि मौका पाउने बित्तिकै त्यही अन्ध्यारो रातमा उसले चुपचाप आमैको घरबाट त्यो कुखुरा चोरेर लग्यो। पसले त अब हरेक दिन सुनको अन्डा पाउने सपना देख्दै मनमा नै मक्ख थियो। तर भोलिपल्ट बिहान जब ऊ खोरमा गयो, उसले सोचे जस्तो केही भएन। कुखुराले सुनको होइन, साधारण सेतो अन्डा पारेको थियो। ऊ त रिसले आगो भयो। तर कथा यहाँ सकिएको छैन नि। अब आउँछ कथाको सबैभन्दा रमाइलो क्षण, जहाँ हाम्रो चलाक कुखुराले आफ्नो एउटा नयाँ र अचम्मको जादु देखाउँछ। त्यही रात जब पसले मस्त निद्रामा थियो, त्यो चलाक कुखुरा सानो प्वालबाट फुत्त बाहिर निस्क्यो र सिधै आफ्नो माया गर्ने आमै कहाँ फर्कियो। तर यसपटक ऊ पहिलेको जस्तो थिएन। उसँग एउटा नयाँ अचम्मको शक्ति थियो। एकछिन सोचौँ त, के होला त त्यो कुखुराको नयाँ जादुई शक्ति? ल सुन्नुहोस् है, कुखुराको नयाँ जादु थियो हरेक रात त्यही लोभी पसलेको पसलबाट थोरै थोरै खानेकुरा चोरेर आमैलाई ल्याइदिने। उसले आफ्नो सानो चुच्चोले चामल, दाल, तेल र तरकारी जस्ता चिजहरू बोकेर ल्याउन थाल्यो। अब कथाको अन्त्यतिर लागौं। भन्छन् नि, जे रोपिन्छ त्यही फल्छ। राम्रो कामको राम्रो, नराम्रो कामको नराम्रो। हेरौँ पसलेले आफ्नो लोभको के फल पायो त? एक रात पसलले आफ्नो पसलमा केही खटपट सुनेर हेर्दा त त्यही कुखुरालाई सामान चोर्दै गरेको देख्यो। हो, त्यही बेला उसको दिमागमा बिजुली चम्कियो। उसले बुझ्यो कि यो सब उसको आफ्नै लोभको सजाय थियो। उसलाई आफ्नो गल्तीमा धेरै पछुतो र लाज भयो। भोलिपल्ट बिहानै ऊ हतारिँदै आमा कहाँ भयो र रुँदै भन्यो, आमा, मलाई माफ गर्नुहोस्, मैले तपाईँको कुखुरा चोरेको थिएँ। दयालु आमेले मुसुक्क हाँसेर उसलाई माफ गरिदिन् र भनिन्, बाबु, लोभ गर्नु ठूलो पाप हो। यसले सधैँ दुःख मात्र दिन्छ। आफ्नो गल्तीबाट पाठ सिक र फेरि यस्तो कहिल्यै नगर। त्यसो भए यो कथाको मुख्य सन्देश के रहेछ त? दया र मायाले सधैँ खुसी र आशीर्वाद ल्याउँछ, तर लोभले हामीलाई सधैँ समस्यामा मात्र पार्छ। यो सुन्दर कथा सकिँदै गर्दा आउनुहोस् हामी सबैले एउटा कुरा सोचौँ। आजको दिनलाई अझ राम्रो बनाउन हामीले अरूको लागि एउटा सानो दयालु काम के गर्न सक्छौँ होला?